सिंगापुरमा जारी त्रिकोणात्मक टी20 सिरिजमा नेपालले आफ्नो तेस्रो खेलमा भोलि जिम्बावेसँग प्रतिस्पर्धा गर्नेछ। सिंगापुरको इन्डियन एसोसिएसन मैदानमा हुने खेल नेपाली समय अनुसार साँझ 5:15 बजेबाट सुरु हुनेछ। हरेक टिमले एक अर्का विरुद्ध दुई दुई खेल खेल्ने भएकाले नेपालले जिम्बावे विरुद्ध भोलि दोस्रो खेल खेल्न लागेको हो। प्रतियोगिताको पहिलो खेलमा नेपालले जिम्बावेसँग 5 विकेटको हार बेहोरेको थियो। टी20मा जिम्बावे विरुद्ध ऐतिहासिक जितको नजिक पुगेर पनि नेपाली टिम चुक्न पुगेको थियो। सो खेलको अधिकांश भागमा नेपाल अगाडि रहे पनि अन्तिममा लगातार बाउन्ड्री खाँदा नेपाल पराजय हुन पुगेको थियो। जितको नजिक पुगेर पनि हारेको नेपाली टिमले भोलि भने त्यसको बदला लिनुका साथै जिम्बावे विरुद्ध टी20मा पहिलो जित निकाल्ने लक्ष्यमा रहेको छ। जिम्बावेका मुख्य 3 खेलाडी टिममा नरहेका बेला नेपालले त्यो अवसर पनि पक्कै पनि लिनेछ, किनकि जिम्बावे आफ्नो दोस्रो खेलमा सिंगापुरसँग हार्न पुगेको थियो। नेपालभन्दा अनुभवी टिम भए पनि पछिल्लो पटक जिम्बावे क्रिकेट खस्कदो अवस्थामा छ। आइसिसीको प्रतिबन्धमा उसको क्रिकेट बोर्ड रहेको छ। भोलि जिम्बावेलाई हराएमा नेपालले उपाधि जित्ने सम्भावना बलियो हुनेछ। यसका लागि नेपालले अन्तिम खेलमा सिंगापुरलाई हराउनु पर्नेछ। नेपालले सिंगापुरलाई 9 विकेटले हराएको थियो भने सिंगापुरले जिम्बावेलाई 4 विकेटले पाखा लगाएको थियो। भोलिको खेलमा नेपालले टिममा केही परिवर्तन गर्न सक्नेछ। विशेष गरी नेपालले ओपनिङमा र बलिङमा चेन्ज गर्ने सम्भावना रहेको छ। यसअघिका दुई खेलमा मौका पाएका युवा खेलाडी ईशान पाण्डे खासै चल्न नसकेपछि भोलि उनको स्थानमा अर्कै खेलाडीलाई मौका दिइन सक्ने सम्भावना रहेको छ। दुवै खेलमा नेपाली टिमले खेलाडी परिवर्तन गरेको थियो। सिंगापुर विरुद्ध कीर्तिमान शतक प्रहार गरेका पारस खड्काको प्रदर्शन सधैँ झैँ भोलि पनि महत्त्वपूर्ण हुनेछ। यता जिम्बावे नेपाल विरुद्ध जितको यात्रालाई कायम राख्न चाहन्छ भने सिंगापुर विरुद्ध बेहोरेको अप्रत्याशित हारको बदला पनि लिने मनसाय छ। यदि भोलि नेपालले जिम्बावेलाई हराएमा अर्को ऐतिहासिक जित हुनेछ। यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला।